यताको त म अघि बसेको थिएँ, सही छ होइन?
सही सही बनाइदिनु होला।
यो चाहिँ यताबाट
यस्तो ढ्याक लाएर बनाउनु हुँदो रहेछ।
सही छ, यतापट्टि सही छ। यो केही छैन नि त, टाँटीमै छ
ठ्याक्कै छ।
है।
यस्तो ढ्याकले नापेर बनाउनु हुँदो रहेछ।
धागो ठ्याक्कै
ठ्याक्कै ठ्याक्कै छ नि है दाइ।
ठ्याक्कै छ।
हस् हुन्छ, यताउता नगरिकन दाइ कता जानुभयो?
पहिला ऊ आओस् अनि मात्रै सिमेन्ट हालेर बनाऊ होइन।
ए हजुर हजुर,
सिमेन्ट चाहिँ नहाल्नु है।
नहाल्नु, नहाल्नु। त्यो के चित्त लाउनुहोस् भनेपछि लगाइदिनु।
फेरि पछि भत्काउनु पऱ्यो भने तनाव।
यो चाहिँ यतापट्टि चाहिँ हेर्ने हो भने मेरो अनुमानले एक सुताभित्र बस्छ।
मिलाएर गर्नु है
एक सुता भनेको यही हो, त्यही हो, यसरी एक सुता भन्छ
बलियो
यसको लागि है।
ठिक छ त?
दाजु, हेर्नु ल।
ल हेर्नुहोस्, ल सिधा हेर्नुहोस् है, दुईवटा धागो छ, दुईवटा।
त्यहाँनिर त्यो ठ्याक्कै उयसमा हेर्नु त, काँटीमा। यहाँ काँटी हेर्नु न, काँटीबाट सिधा ल्याएको छैन त। म तपाईँको बारीमा पसेँ है अलिक। यहाँ काँटी होइन त ऊ, हेर्नुहोस् त दाइ। हजुर,
घन्टीले हेर्नु न, त्यसले भन्छ झन्।
घन्टीले
ठिक छ।
हेर्नु है, तल घन्टी पनि ल्याउनु भएको छ।
अब त हेर्नु पर्दैन पऱ्यो। यसमा मिल्यो, अब त्यो छेउको
चेक गर्दैन।
यता पनि चेक गरिबक्स।
अन्त जसलाई आउँछ उसले चेक गर्ने हो।
दुई दुईतर्फी बसेपछि यो पोइन्ट हामी 2 साल जति उठाउँछौँ, अनि त्यो हिसाबमा हामी यहाँसम्म यो वाल खोलेर अनि ल्याएर जोड्ने।
हजुर,
अनि यतापट्टि चाहिँ के गरिदिनुहुन्छ नि?
अब यतापट्टि उहाँले उहाँको वाल उठायो,
अब उता नि यस्तै बनाइदिनु न, अनि उहाँहरूको अग्लो बनाइदिनु, मेरोमा सानो होचो मात्र बनाइदिनुहुन्छ।
अनि तपाईँ होइन यो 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 तपाईँ त्यही त यो त तपाईँहरूको त्यो के अरे उयसमै आउँछ होइन र?
त्यो त त्यो छुट्टै खनेर छुट्टै तपाईँको वाल, यो वाल त अब सबै उहाँको एकतर्फी भयो, बाँकी जग्गा खाली नै रहन्छ नि तपाईँहरूको त।
वाल किन उठाउनु र? यो यदि हाम्रो यदि यो भइसकेपछि तपाईँहरूको यता भनेर थाहा भइहाल्छ नि त होइन?
होइन, हाम्रो जग्गा पनि त्यति खाली त राख्नु भएन नि त, त्यो पानीले गर्दा तपाईँको वाल लडिहाल्छ, पानी छिरिहाल्छ।
त्यही त के चाहिँ गर्नु यसमा कुनै उपाय छ त? तपाईँहरूले के भन्नु?
त्यो उयो यो ढुङ्गाकै वाल लगाइदिनु न हाम्रो।
यतापट्टि नि वाल चाहिँ तपाईँहरूको भइसकेपछि यतापट्टि नि यसै गरिदिनु भयो भने तपाईँहरूकै वाल ठिक हुन्छ।
हामी त इँटा मात्रै लगाउने हो, हामी ढुङ्गा लगाउने होइन,
पछि यहाँ पानी जमेर फेरि तपाईँहरूकै भत्किएला।
भत्किन्न यो त।
होइन, यस्तो यसले पनि माटो पुरिदिने नि तपाईँकोमा।
होइन
माटो लगाइदिनु न यता।
के भयो, कसो गर्दाखेरि हुन्छ?
माटो
यदि यो लेभलसम्म आउनु पऱ्यो भने त दाइ?
एक खेतको लेभलमा होइन,
निक्लिन्छ।
खोइ हो सही सही, त्यही भयो।
माटो लगाइदिएपछि त भइहाल्यो नि।
जग्गाको लेभलमा आइपुग्ने गरेर
त्यो गरेपछि भइहाल्यो।
अँ
माटो मिलाइदिनु हुन्छ होइन रुकेश? माटो मिलाइ ल, त्यसै गरी मिलाइदिनुहोस् न
तपाईँकोमा माटो लगाइदिने
अँ हुन्छ हुन्छ दाइ,
है।
हस् हुन्छ।
होइन दाइ?
अब यो धागो
अब भयो तपाईँहरूलाई यति भएपछि अब आनन्द भएन,
भयो, आनन्दै आनन्दै भयो दाइ।
होइन, दुईतिरै चित्त बुझाइ हुनु पऱ्यो।
अन्त यहाँ मेन चाहिँ यो अब साँधियार हो, मेन चाहिँ यो साँध चाहिँ उयो हुनु पऱ्यो।
अब हामी चाहिँ यो तपाईँको किला रहँदैन, यो अब हामी यहाँ खोलेर यो सिधा यहाँसम्म चाहिँ उठाउँछौँ।
हजुर, अहिले धागो टाँगिसकेको त हेर्नुभयो नि दाइहरू, चित्त पऱ्यो नि होइन?
अब 2 साल 3 साल हामी यहीँ उठाउँछौँ।
हजुर,
नापिहालौँला नि फेरि
पहिला उ त्यो नि उठाउनु न,
नाप्नु पर्यो,
उहाँहरूले फेरि नापिहाल्छ।
पहिला यता नि उठाउनु, अनि यो भट्काउने बेला हामीलाई बोलाउनु न, पहिला यता नि उठाउनु न।
पछि नाप्दा त के के हो? हजुर, अँ
त्योभन्दा बरु अहिले नि पल्लो पल्लो छेउपछि किलो ठोकिराख्यो भने त तनावै साफ हुन्थ्यो होइन।
किला ठोकेर अन्त भत्काउ। अन्त त्यही त, त्यही त्यही त्यही।
दुइटा ढलान किला भए त हुन्थ्यो नि।
ऊ यहाँनिर क्या, यहाँनिर एउटा ढलान किलो होइन, नभत्किन्सम्म त्यहाँ एउटा ढलान किलो ठोकिराखेको हुन्छ।
अन्त यतापट्टि माग्दा हुन्छ होला हौ बाबा एकछिन।
हुन्छ,
तपाईँहरू भएन ठोकिराखेको सजिलो भयो नि।
त्यही त सजिलो हुन्छ।
त्यहाँ पनि पर्छ होइन एउटा।
त्यहाँ एउटा यहाँ एउटा क्या, त्यो नभत्किने वालमा ठोकिराखेको नि।
किनभने अस्ति यो कटार यहाँतिर ठोक्यो भए हुँदैछ, यहाँ ठोक्या भएर।
यता अलिक तल ठोकिदिनु भयो, यो मासतिर त्यो यही सिधा अनुसारको ठोकेर गर्दा हुन्छ होला नि। तपाईँहरूकै अगाडि भत्काउनु भयो भने उयो हुन्छ कि भन्ने कुरा हो।
यो दुइटा किलो भयो भने धागो यस्ता राखी राखेर राखिरहने होइन,
हामी अब यो धागैबाट उठाउने भयो अब हामीले।
होइन यो सकिसकेपछि नि एकचोटि फेरि हामी जग्गा नापिहाल्छौँ नि।
हुन्छ नाप्नु त्यो त के भएर आउनु
नापिसकेपछि नाप्ने होइन कि यही पोइन्टबाट हामीले उठाउँछौँ, पछि तपाईँहरू वाद विवाद नआउने
पछि फेरि समस्या भयो भने त होइन।
होइन, बरु भन्यो भने अहिले नि गरेर राम्रो भयो नि
अहिले गर्नु, फेरि भोलि
अहिले नै अहिले
नरहँदै।
भत्काउने फेरि लाउने त्यो त भएन,
त्यही त, अहिले यो चाहिँ गर्नु होइन, यो पोइन्टबाट उता चाहिँ नजाओस्।
भएन जाँदैन
होइन
होइन, तपाईँहरू हुँदा नै उहाँले किला ठोक्नुहुन्छ नि त होइन?
त्यो त।
हुन्छ, किन ठोक्नु न,
किला ठोक्नु।
पहिला यति सकाउँदा सजिलो हुन्छ होला नि।
पहिला यति सघाउनु भन्न खोज्यो हामीले त।
ठिक हुन्छ, तपाईँहरूले सिद्ध्याउनुहोस् पहिला उठाएर अनि मात्र पछि यो गर्नु न।
अँ हजुर, होइन अहिले यहाँ भत्काइहाल्नु, तपाईँहरूको सामुन्ने भत्काइहाल्यो भनेदेखि थाहा हुन्छ नि त कता गयो भनेर।
हजुरहरू बसेपछि हामी त अहिले भत्काइहाल्छौँ, हामी त भत्काइ नै हाल्छौँ। यहाँ त दुईतर्फी नभएर मात्रै त्यो पोइन्टको लागि
भत्काइहाल्नु उहाँहरूको सामुन्ने नै।
यसो गरौँ न, दुई पनि ढलान किल्ला लगाइदिउँ त बाहिर बाहिरै होइन,
मात्रै
हजुर,
ढलान किल्लाहरूको
अग्लो उयो माथि चाहिँ गाड्नु न, यसको सिधा धागोमा अग्लोमा गाड्नु न, यसको माथि सिधा अग्लोमा गाड्नु।
यहाँनिर गाड्नु। अब यहाँसम्म हामी भत्काउँछ नि त,
कतिसम्म फुटाउनु पर्ने हो?
यहाँसम्म भत्काउने हामीले।
नभत्किने ठाउँसम्म
त्यही त यहाँभन्दा यता यहाँ गाड्नु न अब,
अँ हजुर
त्यहीँ पर गइदिनु ढल्ने किला ठिक्क हुन्छ।
अनि हामी यहाँसम्म खोल्ने।
हुन्छ
हजुर
हेर्नु न सर,
दाइ हेर्नु ल।
त्यही धागोमा पऱ्यो
नाप्नु पऱ्यो कि परेन? इन्ची टेप छैन?
हजुर, अब पुरानो पोइन्ट तपाईँहरूको यही छ, त्यही भएर
है
यही
हामीलाई त केही
पुरानो
पोइन्ट छ त,
चलाएकै छैन।
पोइन्टबाट नाप्दा पनि
हुन्छ होला।
जसलाई त्यो त्यहाँ झार्छ त्यो झार्ने चाहिँ मलाई क्लियर गराइदियो, म बनाइदिन्छु।
8-8 16 इन्चीलाई 8-8 इन्ची बनाएर राखेको।
कति छ? 8 8 ठ्याक्कै।
अँ, 8 हो, अस्ति अस्ति।
ल
8 इन्चीमा ठ्याक्कै ठोकिदिनु।
अँ
त्यही त जिउमा लगाएर राखिदिउँ होइन।
त्यो 8 8 अब पछि तपाईँहरूको वालबाट उता बाँकी रहेको ठाउँ ठ्याक्कै 8 इन्ची पुग्छ
त्यही धागोमै त्यही जोड्नु
अँ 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 हजुर, तपाईँहरूको यता भयो अब।
होइन दाइ?
अलिक परै ठोक्ने है। होइन, त्यत्तिकै भ्याउँछ जति पनि।
हुन्छ सेतो मिच्यो, सेतो मिचिनु भयो
होइन, यहाँभन्दा उता जहाँ ठोकिनु भयो।
उता ठोक्ने ठाउँ राख्नुहोस् न, इँटा धेरै पर पुग्यो तपाईँ।
यहाँ त्यो ऊको लागि त्यो अगाडि पोखरी खनिरहेको नि, त्यो पोखरीको लागि हो क्या। ल म तिमीलाई एकैछिनमा फोन गर्छु है त।
खै मसला ल्याऊ भाइ, म यसमा एक तल अर्को थप्छु।
ठिक छ होला क्या, त्यो त्यतिमा त्यति हुन्छ होला। यति गर्छ।
ल ठिक्क हुन्छ। ल
अब पल्लोपट्टि जानुहोस् र त्यसै गरी तान्नुहोस्।
अन्त
ओ भाइ मसला ल्याऊ त, म यहाँ एक तल थप्छु।
ल
यहाँसम्म फुटाउनुहुन्छ, यहाँसम्म फुटाउनुहुन्छ होइन?
किला लगायो त? ए
होइन
अब यहाँसम्म फुटाउँदा हुन्छ हामीले।
हजुर, यहाँसम्म हजुर।
अब यो काँटीको बदला त्यो भयो होइन, यो चाहिँ बसिरहन्छ बसिन।
त्यो बसेको
ऊ यहाँसम्म फुटाउनुहुन्छ होइन त बाबा? उता तपाईँको
यहाँसम्म यहाँसम्म सिधा त्यसको वालसम्म फुटाउने सिधा यति यति फुटाउनु।
हजुर सिधा जोड्नु पऱ्यो नि।
अनि तल पनि उयो गर्दै हुनुहुन्छ होइन? तल चाहिँ कहाँ गर्छ?
तल पनि त्यो पार्टिसन यतापट्टि फुटाउने ठाडो भयो।
यतापट्टि चाहिँ यताको वाल नफुटाए पनि भइहाल्यो त, यो अगाडि मात्रै फुटाए भइहाल्यो तपाईँहरूको।
अँ
होइन, त्यो ढुङ्गा यस्तो हुँदो रहेछ कि भाइ, त्यो ढुङ्गा चाहिँ तलको ढुङ्गा भयो नि त, पछि तपाईँहरूले घर बनाउनु अथवा हामीले घर बनाउँदा त्यो तल ढुङ्गा सेम सेम भएर चाहिँ त्यो यो माथिको वाल भत्किन्छ कि भन्ने।
त्यो केही भड्किँदैन, त्यो
यस्तो दोकाले
भत्किन्छ
ढुङ्गाको
गरे हुन्छ ढुङ्गा,
होइन होइन,
मतलबै भएन नि।
त्यही भएर
यस्तो यस्तो हुन्छ अरे कि भाइ, यस्तो ढुङ्गा अनि पछि यताको भत्काउँदाखेरि चाहिँ
किला एउटा दिनु त
होइन तपाईँलाई त्यो वाल त तपाईँलाई त्यो ढुङ्गा सानो एक टुक्रा त त्यो काट्नलाई जस्तो नि पाइहाल्छ नि, घर नै बनाउने बेलामा चाहिँ।
तपाईँहरूकोतिर होइन, तपाईँहरूलाई नै लाइक अब म त धेरै
त्यो दुई तर्फी तपाईँहरू त्यसो भन्नुहुन्छ भने हामी यहीँ ल्याएर जोडिदिउँला, यो नभर्काइ राख्नु त्यो पनि
होइन होइन, भत्काउनुपर्छ, भत्काउनै भत्काउनु।
होइन होइन त्यो चाहिँ भट्काउनु होइन, उहाँहरूको चाहिँ भट्काउनु, यताको चाहिँ नभट्काउनु भन्न खोजेको क्या।
होइन तपाईँको
होइन
किनकि योभन्दा माथि त धेरै माटो पुग्नु पऱ्यो नि त।
ढुङ्गा यस्ता यस्ता हुन्छ क्या त, ढुङ्गा यसरी जोड्या हुन्छ
ढुङ्गा सुन्नु न,
त्यति भयो
कि
त्यो फुटाउनु न ढुङ्गा, त्यो फुटाउनलाई त के ठुलो कुरो हो र?
यति भएपछि फुटिहाल्छ नि, केही छैन।
त्यही त वाल सबै खुसिहाल्छ, यसरी जोड्या हुन्छ क्या ढुङ्गा भित्र र बाहिर खपाइ त।
त्यही त, त्यो वाल फुटाउनु त अलिकति ल ल
अहिले तपाईँ हेर्नु, म फुटाइदिन्छु।
तपाईँको अगाडि फुट्यो भने ठिकै छ होइन, फुटेन
फुटाउनु न भइहाल्यो।
आयो भने त भइगयो नि।
अन्त
अँ तपाईँले भन्नु खोज्यो सकेसम्म उताको नभत्काइदिनु भन्नु खोजेको हो।
अँ त्यही भन्नु खोजेको, त्यो नफुट्ने भएर नै सबै निकाल्नु खोजेको हो होइन।
त्यही त। ल अहिले भत्काइहाल्छु म, हुनेसम्म त
बाबा अलिक तपाईँले
त्यसरी फुट्दैन त,
आउँदैन यस्तो झन्।
त्यो यस्तो हुन्छ कि त्यो भएर चाहिँ
उहाँबाट पल्टाउनु सिक्यो त छड्किहालेर।
हजुर होइन, सकेसम्म उताको भाग बसोस् भन्नु खोजेको दाइले।
ए बस्दैन यो, झरिहाल्छ
बस्दैन, हेर्नु त भत्किनै जान्छ।
होइन हुनेसम्म
है।
निकालिदिनु।
निकालिदिनुहोस्, निकालिदिनु।
ल उहाँको अर्डर भयो, निकाल्नु त झपझुपै अब उहाँ हुँदा हुँदै
आउँदैन सही।
यी ढुङ्गा यस्तो हुन्छ कि भाइ, त्यो भएर अँ त आधा आधा त अस्ति नै हामीले गर्नु खोजेको, नभएर चाहिँ यो उकाउनु खोजेको हो कि खासमा चाहिँ।
तपाईँ यो आठेको भागले मसला लगाएको हुन्छ, नरम हुन्छ कि
यो डोरी सिधा लाए भइगयो नि त होइन दाइ? के भन्नुहुन्छ तपाईँ?
इँटा पुर्यो ढुङ्गाले।
होइन, अहिले निकाल्नु त्यो त
दाजु तपाईँहरूको ढुङ्गा कति पर्छ आधा होइन, कता राख्नुहुन्छ है?
यो मकै सकेपछि धान सकेपछि भागी लाउनुपर्छ नि ढुङ्गा।
होइन हौ, दाइहरूले लगिहाल्नुहुन्छ नि, किन र कता अँ त्यही त, यता माथितिर राख्दा हुन्छ होला कि कता राख्नुहुन्छ दाइहरूले?
त्यही हामीलाई चाहिन्छ।
अब अहिले त यहाँ राखिँदैन, अब यहीँ हुन्छ, एक दुई दिन पछाडि यहाँ लगाएर हुन्छ नि।
होइन, अहिले नै निकालिदिनु भयो भने भइगयो त बाउ, उहाँहरूको फाल्टै आधा आधा यो माथि यता माथितिर होइन दाइ?
ठाउँ हुनु पऱ्यो नि त बाबु, यो निकाल्ने ठाउँ कसरी ठाउँ हुन्छ, अटाउँदैन त ढुङ्गा त, ठाउँ पनि राख्ने ठाउँ पनि हुनु पऱ्यो नि।
यहाँ त्यसरी त्यो गिट्टीले गर्दाखेरि।
यहाँ मसला बनाउँछ उता गिटी छन् के
अनि पछि कसले निकालिदिन्छ त यो ढुङ्गा बाउ? यो ढुङ्गा कसले निकालिदिन्छ पछि दाइहरूलाई?
उहाँहरूले लानु भने बाहिर लानुहुन्छ, निकालेर लानुहुन्छ
तपाईँ आफै लानुहुन्छ दाइ? ए ओके। तर पछि फेरि ढुङ्गा यताको चाहिँ यता निकालिदेऊ भन्नु छ।
त्यहाँ ट्र्याक्टरमा ट्र्याक्टर हालेर लैजाउँला नि,
अँ
यो एक ट्र्याक्टर ढुङ्गा हुँदैन, त्यस्तो हुँदै हुँदैन।
माथि हाम्रो त्यहाँ काम हुँदैछ, त्यहाँ काम हुँदैन? एक ट्र्याक्टर त भइहाल्छ,
तपाईँहरूको आधा पर्छ, हाम्रो आधा पर्छ होइन त्यो ढुङ्गा दाइ?
हुन्छ।
हजुर, त्यो त फुटिगयो नि त होइन दाइ, तलको सबै आधा आधा नै भएन नि।
ढलान गरिस् गरे, वाल लगाइस् लगाइस् भनेको चाहिँ त्यो प्लानिङको जग्गाको त्यस्तो हुन्छ।
अँ त्यस्तै त हुन्छ ऊ सबै।
प्लानिङको वाल यस्तै त हो नि।
8 कि 9 9 9 10 एक हाले क्या यो सिमेन्ट त्यस्तो छ त,
त्यसो गरी राम्रो सिमेन्ट हालेर गर्न लाग्यो भने त फेरि
हजुर 10 एक त हाल्ने हो नि यो त,
10 एक कति हँ?
उयोमा त अझ दसैँ पनि भित्रभित्र बालु खाँदेर गर्छ।
प्लानिङमा त त्यही हो सबै।
बालु मात्रै खाँदै गएको
अलिअलि मात्रै त्यो सपोर्ट उनीहरूले सास छुटाउनलाई मात्रै बनाएको हुन्छ। खै त्यो साबले भाइ यो ढुङ्गा लामो छ, त्यो झिक्दा सबै भाग्ला भोलि।
भत्कि नै जान्छ कि हुँदैन नि।
नजगाउनु भत्काइदिनु पर्छ, भत्काएपछि यसले किन गर्नु?
तलसम्म त भत्काएर चाहिँ के हो के हो, लामो ढुङ्गा छ यो।
यहाँ पनि लामो ढुङ्गा चेप्टो पारी हालेको छ।
ठुलो भइसक्यो, हतार भइसक्यो, भोलि भन्नु पर्ला है।
ल सुरेश धन्यवाद।
ढुङ्गा आधा आधा गर्नु खोज्यो भने त हुँदै हुँदैन नि, होइन दाइ?
होइन।
भत्किन्छ सबै, भत्काइदिनुहोस् क्या।
त्यही त झिक्ने हेर्छु, मिलेसम्म नमिले।
भत्काइदिनुहोस्, यहाँसम्म तल भत्काएको छ भने माथि त के हुन्छ त? माथि अब यत्रो त अडिँदैन।
अडिँदै अडिँदैन त्यो।
यो पछि घर बनाउँदाखेरि पनि सबै भत्किन्छ कि। त्यही भएर मैले चाहिँ तल जहाँबाट उठाएको छ त्यहीँसम्म गर्नु भन्नुको कारण नै यही हो कि मैले चाहिँ। उ हेर्नु त कत्रो ढुङ्गा छ है।